जीवनमा महिलाले भोगेका सङ्घर्ष र सफलता, समाजमा विद्यमान हिंसा र विभेद, यिनै विषयमा जानकारी र समाधानका उपाय खोज्ने कार्यक्रम आधा आकाश।
आज बुधबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 6 बजिसकेको छ। अबको आधा घण्टा कार्यक्रम आधा आकाश सुन्न सक्नुहुन्छ। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौं, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौं। आज हामीले कार्यक्रम आधा आकाशमा राष्ट्रिय महिला आयोगका कार्यवाहक अध्यक्ष भगवती घिमिरेज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ कृष्णजी। कार्यक्रम आधा आकाश बुधबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। भगवती घिमिरेको जन्म विक्रमसम्म 2015 साल फागुन 25 गते बुवा गुरुदत्त गेवाली र आमा तुलसी अधिकारीका 4 जना सन्तानमध्ये कान्छी छोरीको रूपमा गुल्मी जिल्लाको सानो ग्वादी वडा नम्बर 3 मा जन्म भयो। सानै उमेरदेखि राजनीतिमा सक्रिय उहाँ विद्यार्थी संगठन र महिला संगठनमा आबद्ध रहेर महिला हक अधिकारको लागि काम गर्दै आउनुभयो। उहाँ हाल राष्ट्रिय महिला आयोगको कार्यवाहक अध्यक्ष हुनुहुन्छ। आज हामी कार्यक्रम आधा आकाशमा यिनै अधिकारकर्मी महिला आयोगका कार्यवाहक अध्यक्ष भगवती घिमिरेज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्नेछौँ। हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु भगवती घिमिरेज्यू।
धन्यवाद धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
महिला आयोगमा आबद्ध भएर काम गर्न लागेको पनि झन्डै 2 वर्ष पुगिसक्यो र बढी पनि भइसक्यो होइन?
पुग्यो, अलि बढी भयो हजुर।
महिलाका मुद्दा हुन त तपाईँ सङ्गठनमा आबद्ध रहेर पनि रहँदा पनि बढी वकालत गर्नुभयो, काम गर्नुभयो भनौँ होइन? त्यहाँ रहेर काम गर्दा र महिला आयोगमा आएर काम गर्दा फरक के पाउनुभयो?
एउटा कुरा के हुन्छ भने नि, अब राजनीतिक सामाजिक क्षेत्रमा काम गर्दाखेरि त्यहाँ चाहिँ समग्रतामा काम गरिन्छ। विशुद्ध महिलाको क्षेत्र मात्रै भन्दा पनि विशेष गरेर चाहिँ राजनीतिक सामाजिक फिल्ड भनेको समग्र आम नेपाली महिलाहरूको चाहिँ मुक्तिको लागि चाहिँ काम गरिन्छ। त्यहाँ राजनीतिक सङ्गठनका पार्टीका नीति हुन्छन्, सिद्धान्त हुन्छन्, त्यसको कार्यक्षेत्र हुन्छ, त्यहाँभित्र रहेर काम गरिन्छ। र अब तर कामको फिल्ड चाहिँ एउटै एउटै पनि हो। महिलाको क्षेत्रमा काम गर्ने दौडानमा, विभिन्न नागरिक समाजको काम गर्ने दौडानमा त्यहाँका गतिविधिहरू, त्यहाँका समस्याहरूलाई हेर्दै जुत्दै र फेरि पनि महिलाहरूलाई एकाकार गर्दै, गोलबन्द गर्दै अनि उहाँहरूको हक अधिकारको लागि चाहिँ अगाडि बढ्ने काम गरिन्छ। र विशेष त महिलाहरूलाई अधिकतम चाहिँ राजनीतिक क्षेत्रमा इन्भल्भ गराउने र उहाँहरूलाई अगाडि बढाउने, प्रशिक्षित गराउने कामहरू गरिन्छ। यतापट्टि राष्ट्रिय महिला आयोगमा यो एउटा सरकारी निकाय हो। यहाँ नियुक्त भइसकेपछि राष्ट्रिय महिला आयोग भनेको समग्र आम नेपालीहरूको हक हितको लागि काम गर्ने एउटा सरकारी निकाय हो। र यसमा विशेष त हामीले नीति निर्माणको थलमा विशेष जोड दिन्छौँ। राष्ट्रिय महिला आयोगले लैङ्गिक मैत्री कानुनकै लागि बढी जोड दिन्छौँ। त्यसको सँगसँगै विभिन्न किसिमका विकृतिहरू छन्, विसङ्गतिहरू छन्, ती भएका विसङ्गतिहरूका विरुद्धमा पनि हामी आवाज उठाउँछौँ, ऐनहरू बनाउँछौँ। अब जस्तै अहिलेको संविधान बनेको छ, बनिसकेको संविधान जुन गत साल जारी भयो, यसमा धेरै ठुलो भूमिका छ राष्ट्रिय महिला आयोगको। राष्ट्रिय महिला आयोग आफैमा पनि चाहिँ अहिले संवैधानिक आयोग बनेको छ। त्यस्तै गरेर चाहिँ हामी एउटा बक्सी सम्बन्धी ऐन आफैले ड्राफ्ट गरेर पठाएका छौँ, त्यो पारित भइसकेको छ। कार्यस्थलमा हुने यौनजन्य हिंसाको चाहिँ ऐन पारित भएको छ। अहिले राष्ट्रिय महिला आयोगको पनि हामीले ऐन मेरै नेतृत्वमा एउटा कमिटी समिति बनाएर चाहिँ हामी पठाइसकेका छौँ। त्यो पनि संसदमा छलफलमा गइसकेको छ, अब समितिमा जान्छ र यसको सँगसँगै महिलाहरूका धेरै अधिकतम महिलाहरूको चाहिँ जुन समस्याहरू छन्, महिलाहरूलाई विभिन्न किसिमका हिंसा छन्, हिंसाले पीडित हुनुहुन्छ। त्यही हिंसा पीडित महिलाहरूको पनि राष्ट्रिय महिला आयोगमा उजुरी लिने, उहाँहरूको सुनवाई गर्ने र उहाँहरूलाई न्यायको ढोकामा चाहिँ घचघच्याउने, न्याय दिने प्रक्रियामा लैजाने काम पनि गरिन्छ। गर्दा यो सरकारी निकायको एउटा छुट्टै खालको एउटा क्षेत्र हुन्छ र राजनीतिक क्षेत्र भनेको अलिकति फरक फिल्डको हिसाबले फरक हुन्छ। यद्यपि
यहाँले भनिरहँदाखेरि राजनीतिक फिल्डमा काम गरिरहँदाखेरि त्यतापट्टिको लगाव छ कि छैन, राजनीति भनेको के हो त्यो बुझाउनु पर्यो होइन, त्यसलाई आकर्षित गर्नु पर्यो।
एकदम पर्यो
तर तपाईँले भनिरहँदा यतापट्टिको संवैधानिक अङ्गभित्र बसेर बस्दाखेरि काम गर्दाखेरि चाहिँ पोलिसीलाई हिट गर्ने खालका कामहरू गर्नु पर्यो, समग्रमा सम्पूर्ण महिलाहरूको हकहितको लागि होइन।
एकदम हजुर हो, आम नेपाली महिलाको हकहितको लागि काम गर्नु पर्यो।
त्यहाँ एउटा लिमिट थियो भने त्यो लिमिटभन्दा अझ बियोन्ड, अझ धेरै गएर,
अझै अझै फराकिलो, अझै समग्र चाहिँ आम नेपालीहरूको चाहिँ सम्पूर्ण नेपालीहरूको राजनीतिक हिसाबको कुरा रहँदा गरिरहँदाखेरि अब हुन त पीडित महिलाहरू, पछाडि परेको जाति समुदाय वर्गहरूको हकहित हुने गरी नै राजनीति फिल्डमा पनि काम गर्ने हो। त्यही पनि अब हाम्रो देशमा अब धेरै राजनीतिक दलहरू छन्, दलीय खालको पनि अब आफ्नो संरचना त्यहाँभित्र रहेर गर्ने कामहरू रहन्छन् र यतापट्टि काम गर्दा राष्ट्रिय महिला आयोगमा त्यहाँ राजनीति रङ्ग हुँदैन। यहाँ चाहिँ विशुद्ध चाहिँ एउटा सरकारी निकाय हो। अहिले त झन् संवैधानिक आयोग चाहिँ को हैसियत दिइसकेको छ संविधानले।
तर नियुक्ति त राजनीति नियुक्ति नै हुन्छ फेरि।
त्यसरी भन्नु मिल्दैन। हामीलाई राजनीतिक जसरी अरू राजनीतिक नियुक्तिहरूलाई हेर्ने दृष्टिकोण छ, यसमा धेरै फरक हुन्छ। राष्ट्रिय महिला आयोगमा नियुक्ति गर्ने भनेको सरकारले नियुक्ति गर्ने हो र राजनीतिक नियुक्ति कसरी भन्दाखेरि अब एउटा कुनै दलको विशेषको चाहिँ सरकार हुँदाखेरि त्यो नियुक्ति रहन्छ र फेरि दलगत हिसाबले त्यो नियुक्तिलाई बर्खास्त गर्न पनि सकिन्छ र फेरि नियुक्ति गर्ने प्रक्रिया पनि हामी
अथवा सिफारिस हुँदाखेरि राजनीतिक दलहरूबाट नै सिफारिस हुन्छ,
त्यो त अब सरकारी दलीय सरकार छ, त्यसो भएको हुनाले सरकारले सिफारिस गर्ने कुरालाई त्यसरी हेर्नु मिल्दैन। सरकारले नै सिफारिस गर्ने हो, क्याबिनेटले डिसिजन गर्ने हो र आइसकेपछि तपाईँको राजनीतिक आस्था बेगर अब एकदम हामी स्वतन्त्र रूपमा चाहिँ हामीले काम गर्छौँ।
त्यहाँ देखाउनु भएन।
एउटा सरकारी निकायमा रहेर हामी कुनै राजनीतिक किसिमको राजनीतिक रङ्ग चाहिँ दिएर हामी काम गर्दैनौँ। हाम्रा संविधानले पनि त्यो त्यसरी छुट दिएको छैन। त्यसले गर्दाखेरि एउटा हाम्रो ऐनभित्र रहेर ऐनले गरेको व्यवस्था अनुसार चाहिँ हाम्रो नियुक्ति भएको हो। त्यसले गर्दाखेरि राष्ट्रिय महिला आयोगमा नियुक्ति हुने चाहिँ पदाधिकारीलाई त्यसरी राजनीतिक नियुक्ति नै भन्नु चाहिँ भन्दा पनि सरकारले ऐनभित्र रहेर राष्ट्रिय महिलाको ऐन परिधिभित्र रहेर त्यसको नियमभित्र रहेर चाहिँ नियुक्ति गर्ने हो र आफ्नो अवधिभरि चाहिँ सरकार अदल बदल हुन सक्छ, कुनै पनि दलको सरकारहरू आउन सक्छ, तर राष्ट्रिय महिला आयोगलाई कुनै दलको सरकार आए पनि सरकार अदल बदल भए पनि हामीलाई त्यस्तो कुनै फरक प्रभाव पर्दैन।
अथवा यहाँले त्यसो भनिरहँदाखेरि के कुरा जोडौँ भने सिफारिस होला, नियुक्ति होला होइन, तर त्यहाँभित्र छिरिसकेपछि संवैधानिक आयोग हो, आयोगभित्रको व्यक्ति हो।
एकदमै एकदमै आयोगभित्रको व्यक्ति हो, सार्वजनिक ठाउँ हो, त्यो एउटा सरकारी ठाउँ हो र त्यो ठाउँ भनेको सम्पूर्ण आम नेपाली महिलाहरू, सबै नागरिकहरू सबैको चाहिँ थलो हो त्यो, हामी सबैको थलो हो त्यो।
अवश्य पनि अब त्यसरी बुझौँ भनेर भन्ने होइन।
एकदमै हजुर।
हजुर, यहाँलाई मेरो एउटा प्रश्न, प्रायः जसोको बाल्यकालमा देखिने एउटा सपना हुन्छ, म ठुलो भएर यो भन्छु भन्ने सपना, यहाँको चाहिँ के सपना थियो?
अब हामी विशेष त म एउटा गुल्मी जिल्लाको पहाड एउटा चाहिँ होइन गाउँमा मेरो जन्म भयो र हुर्कने दौडानमा पढ्ने दौडानमा पक्कै पनि कल्पना त हुन्छन् होला। पहिला म त अब अलिकति मैले सानसानैमा मलाई सम्झना छ, म कक्षा 6 मा पढ्दाखेरि हामीलाई चाहिँ अलिकति विद्यार्थीको हकहितको लागि चाहिँ बोल्नुपर्छ भन्ने मान्यताको विकास भयो। हामी अलिकति त्यति बेला चाहिँ वामपन्थी सर्कलबाट चाहिँ अगाडि बढिरहेको, मेरो दाजु पनि सङ्गठित हुनुभएको, भाउजू दिदीहरू हामी सङ्गठित भएको परिवेश थियो। मेरो बुवा पनि एकदम सामाजिक काम गर्ने, त्यहाँको अब स्कुलहरूदेखि लिएर सारा गाउँको समाजको चाहिँ सेवा गर्ने काम गर्ने भएको हुनाले मलाई त्यही खालको शिक्षामा त्यही वातावरणमा म हुर्केँ र हाम्रो मनमा त्यति बेलैदेखि छाप के पर्यो भने एकदमै ठुलो मान्छे हुने भन्न भन्दा पनि एकदम हामी एकदम सोसियल हुनुपर्छ, हामी सबैको सहयोगी बन्नुपर्छ र हामीले दुःख परेकालाई अप्ठ्यारो परेकालाई साथ दिनुपर्छ। र अहिले नेपालमा त्यति बेलाको स्थितिमा चाहिँ तपाईँको 30 वर्षे जुन पञ्चायती शासन व्यवस्था थियो यो अत्यन्तै क्रूर छ र यसले नेपाली जनतालाई स्वतन्त्र रूपमा बोल्न बाँच्न दिएको छैन। त्यस कारणले गर्दा यसको विरुद्धमा चाहिँ हामीले अभियान गर्नुपर्छ भन्ने खालको मान्यताको विकास भयो। त्यसले
अथवा भनौँ जनताको अधिकार जनतामा निहित हुनुपर्छ
निहित हुनुपर्छ, जनतामै निहित हुनुपर्छ, जनता स्वतन्त्र हुन पाउनुपर्छ, जनता चाहिँ स्वतन्त्र रूपले सङ्गठन खोल्न पाउनुपर्छ, स्वतन्त्र रूपले बोल्न पाउनुपर्छ, सङ्गठन खोल्न पाउनुपर्छ, होइन, सबै कुरामा चाहिँ जनताको राज्य हुनुपर्छ भन्ने खालको। अब र यो अहिले भएको जुन त्यति तत्कालीन अवस्थाको जुन एउटा सामन्ती राज्य व्यवस्था थियो त्यो सामन्ती राज्य व्यवस्थालाई चाहिँ परास्त गरेर नेपाली जनताको चाहिँ एउटा सत्ता कायम गर्नुपर्छ भन्ने मान्यताको विकास हुँदै हुँदै आयो र त्यही खालको चाहिँ शिक्षामा अगाडि बढ्ने क्रममा
भनेपछि म त्यो जनताको अधिकार जनतामा निहितको लागि चाहिँ म तल्लीन रहन्छु भन्ने चाहिँ यहाँलाई त्यतिखेरदेखि नै लाग्यो।
त्यतिखेरबाट बिस्तारै बिस्तारै सुरुमा त तपाईँको अब एकदम विद्यार्थीको हकहितमा लाग्ने भन्दा राजनीति भन्ने मलाई थाहा पनि थिएन, होइन, के भने हो के भने राजनीति नै के हो भन्ने थाहा थिएन।
तर नजानिदो किसिमले छिरियो।
त्यो लाग्दा लाग्दै राजनीति त्यही रहेछ। अनि त्यसपछि चाहिँ मैले एकदम धेरै म सानो सानो हुँदा पनि मैले फ्रक लगाउँथेँ र त्यो मेरो सानोमा मेरो बानी तिजमा हामी धेरै रमाइलो गर्न चाहने, अनि हामी सबै त्यहाँको चेलीबेटीहरूले रमाइलो गरेर नाच्ने क्रममा मैले चाहिँ त्यो फ्रकमा पनि साडी यसो ल्याएर यहाँ गाँठो पार्थेँ अनि आँचल फालेर म नाच्थेँ। त्यति बेला म एकदम त्यो नाच्ने अभ्यास देखिसकेपछि पार्टीको साथीहरूले चाहिँ गीत बनाएर दिनुहुन्थ्यो कि प्रायः गरेर चाहिँ 27 सालतिरबाट सुरु गऱ्यौँ र मलाई त्यो एकदम क्रान्तिकारी गीतहरू दिने, होइन, त्यहाँको चाहिँ शोषक सामन्तहरूको विरुद्धमा चाहिँ गीतहरू बनाएर दिने, अनि राजाका विरुद्धका चाहिँ त्यति बेलाका सामन्ती राजा भनेर चाहिँ गीतहरू बनाएर दिने र मैले त्यो गीतहरू यसो सर हेरेपछि मलाई कण्ठ भइहाल्थ्यो। अनि सबै त्यहाँ गाउँको दाजुभाइहरू, हाम्रो नजिकको स्कुल थियो, मलाई पढाउने सरहरू सबै वरिपरि बस्नुहुन्थ्यो र अनि मलाई एकदम नचाउनुहुन्थ्यो। अनि मैले गीत एकदमै कण्ठबाट गाउने, निडरका साथ गाउने, अनि सबैलाई एकदम म रोमान्टिक गराइदिन्थेँ, होइन, गीत गाएर क्रान्तिकारी गीत सबैले थपडी बजाउनुहुन्थ्यो। त्यो महिलाको मात्रै तिज हो भन्ने पनि चलन भएन। म त्यो हामीले चाहिँ त्यस्तो खालको वातावरण निर्माण भयो हामी बसेको ठाउँमा र ल भगवती नाच्नुपर्छ भन्ने प्रस्ताव आइरहन्थ्यो। अनि नाच्दाखेरि नाचको त भन्ने भयो, त्यहाँ सबभन्दा गीतको एकदमै महत्त्व हुन्थ्यो। त्यहाँको फटाहरू, त्यहाँको सामन्तहरूका गीतको विरुद्धमा बनेका गीतहरू चाहिँ मैले पहिला त म आफै त्यति बनाउँदिनँ, घटनालाई एकदम गीतको माध्यमबाट व्यक्त गर्ने प्रचलन थियो र त्यसरी काम गर्ने।
अथवा भएका घटनाहरूलाई गीतको माध्यमबाट व्यक्त गरिन्थ्यो,
अब त्यो गीतका शैलीहरू सबै परिवेश अनि हामीलाई प्रशिक्षित दिने, प्रशिक्षण दिने हामीभन्दा माथिल्लो निकायका साथीहरू आउनुहुन्थ्यो। अनि त्यो प्रशिक्षण दिँदाखेरि पनि मलाई मनमा लाग्थ्यो कि अब मैले पनि त्यो सिक्नु पाएँ भने, म जान्नु पाएँ भने भोलि मैले पनि त्यस्तै गरेर चाहिँ अब म पनि लिड गरेर प्रशिक्षक बन्नु।
लिड गर्ने थिएँ। हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यहाँको जीवनीलाई अझ हामी पल्टाउँदै जानेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। विशेष गरी कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा राष्ट्रिय महिला आयोगका कार्यवाहक अध्यक्ष भगवती घिमिरेज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु भगवती घिमिरेज्यू।
धन्यवाद।
हजुर, जस्तो हामीले महिला आयोगमा आइसकेपछि अथवा त्योभन्दा अगाडि र पछिका भिन्नताका विषयमा पनि केही छलफल गऱ्यौँ र राष्ट्रिय महिला आयोगले गरेका कामको पनि यहाँले केही कुरा बताउनु भयो। विशेष गरी समग्रमा महिला अधिकारको क्षेत्रमा काम गर्ने राष्ट्रिय महिला आयोग नीति निर्माणको लागि अझ बढी जोड दिन्छ, समानतामा विश्वास राख्छ भन्ने कुरा यहाँले गरिरहँदाखेरि घर घरमा महिला आयोग अझै पनि पुग्न सकेको छैन।
किन हो जस्तो लाग्छ यहाँलाई?
तपाईँले साँच्चै कुरा उठाउनुभयो कि हामी वास्तवमै घर घर पुग्न सकेका छैनौँ। हामी सबैलाई थाहा छ राष्ट्रिय महिला आयोग केन्द्रमा मात्रै छ, हाम्रा शाखा छैनन्। हामीलाई कानुनले शाखा खोल्ने अब हाम्रो अधिकार पनि छैन। अहिलेको चाहिँ संविधानले संवैधानिक आयोगको हैसियत दिइसकेपछि अब प्रान्तमा चाहिँ कार्यालय रहनेछ भनेर व्यवस्था गरेको छ र प्रान्तीय संरचना भइसकेपछि, सङ्घीय संरचना भइसकेपछि हामीले चाहिँ राष्ट्रिय महिला आयोगको कार्यालय राख्न पाउनेछौँ। तर पनि के हो त भन्दा राष्ट्रिय महिला आयोग केन्द्रमा मात्रै भए पनि हामी काठमाडौँमा मात्रै सीमित छैनौँ। पत्रकार मित्रहरूलाई थाहा होला, हामी विभिन्न कार्यक्रमहरू लिएर जिल्ला जिल्ला जाने गर्छौँ, हामी विभिन्न कार्यक्रमहरू लिएर जाने गर्छौँ। पहिलो कुरो त हामी नीति निर्माणको थलोमा काम गर्छौँ र नीति निर्माणमै जोडबल दिन्छौँ। र दोस्रो कुरो, नीति बन्नु मात्रै सबै कुरो होइन, त्यसलाई कार्यान्वयन पक्ष झनै अब त्यसलाई अझै लागू गर्ने कुरा अत्यन्तै जटिल छ। र हामीले विभिन्न किसिमका कार्यक्रम लैजाने क्रममा विशेष त त्यहाँनिर हाम्रो कहाँ जोड रहन्छ भने बनेका चाहिँ नीतिहरू कार्यान्वयन भएका छन् कि छैनन्, लैङ्गिक मैत्री नीति कति बनेका छन्, कति बनाइएको छ र बने अनुसारको चाहिँ कार्यान्वयन छ कि छैन भनेर हामीले विशेष गरेर जिल्ला तहको सरकारी गैर सरकारी निकायका प्रमुख प्रतिनिधिहरू, राजनीतिक दलका प्रमुख प्रतिनिधिहरू, त्यहाँको अधिकार, महिला अधिकार, मानव अधिकारको क्षेत्रमा काम गर्ने अब विभिन्न सङ्घ संस्थाहरू र अरू आम महिलाहरू र पीडित महिलाहरूलाई समेत राखेर हामीले सार्वजनिक सुनवाई गर्ने कार्यक्रम गर्छौँ।
जस्तो यहाँले त्यसो भनिरहँदा महिलामाथि हुने गरेका हिंसाको कुरा गर्दाखेरि उजुरी कहाँ दिन सकिन्छ भनेर भन्ने कुरा गर्दा, घरेलु हिंसाको कुरा गर्दा राष्ट्रिय महिला आयोगमा पनि उजुरी दिन सकिन्छ होइन?
एकदम सकिन्छ।
तर अब एउटा गाउँको महिलाले कसरी उजुरी गर्न सक्छ त?
त्यो समस्या छ। मैले अब हामीलाई राष्ट्रिय महिला आयोगमा यहीँ आएर उजुरी दिन दूरदराजका महिलालाई गाह्रो छ, आते जाते गर्न पनि गाह्रो छ।
एकदमै।
त्यसले गर्दाखेरि उजुरी दिने निकाय त प्रहरी निकाय पनि छ, तल प्रहरी छ, प्रशासन छ, तर पनि एकदमै त्यो लाग्छ त्यस्तो महिलाहरूलाई।
तर अब कतिपय कस्तो नि महिलालाई चाहिँ महिला आयोगमा जान पाए हुन्थ्यो भन्ने लाग्न सक्छ होइन? मेरो विषयलाई चाहिँ उहाँहरूले अझ गम्भीरताका साथ लिनुहुन्थ्यो कि म माथि भएको घटनालाई भन्ने हुन सक्छ। धेरैले हामीसँग कुरा गर्दाखेरि पनि त्यो कुरा राख्नुहुन्छ होइन?
एकदम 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 हो त्यो हुनसक्छ। त्यसको लागि चाहिँ हामीले फ्याक्सबाट पनि निवेदनहरू लिने गर्छौँ। कति उजुरीहरू हामीले चाहिँ उहाँहरूको फोनबाट पनि हामीले सुनवाई गर्ने गर्छौँ र फोनबाट आएका उजुरीहरूलाई हामीले त्यही जिल्लाले नै समाधान गर्न सक्ने तर उहाँहरूको सुनवाई नभएका कैयौँ हुन्छन् घटनाहरू। त्यस्तो चाहिँ उहाँहरूका पीडाहरूलाई हामीले त्यहाँको चाहिँ सिडिओ, त्यहाँको चाहिँ प्रहरी प्रमुखहरूसँग कुराकानी गरेर उहाँका त्यस्ता समस्याहरूलाई पनि यहीँबाट पनि फोन गरेर सल्भ पनि गराएको थुप्रै घटनाहरू छन्। अनि उहाँहरूले फ्याक्स गरेर पठाएको चाहिँ उजुरीहरू पनि लिन्छौँ हामीले। जस्तै यहीँ भैरवामा एकजना यो आयल निगमको प्रबन्धकले चाहिँ एकजना नानीमाथि चाहिँ जुन अब बलात्कार प्रयास गरे त्यसको पनि हामीले फ्याक्सबाटै आएको निवेदन पनि लिन्छौँ, हुलाकबाट पठाएको हामी निवेदनहरू पनि लिन्छौँ। त्यसरी पनि हामी फलोअप गर्ने गरेका छौँ। र जतिसुकै गरे पनि साँचो कुरा के हो भने सबैलाई राष्ट्रिय महिला आयोगले जुन खालको एउटा उहाँलाई पहुँच पुर्याउनु पर्ने थियो त्यसमा हामी सकिरहेका छैनौँ। धेरैको आशा छ, चाहना छ, तर पनि हामी सबै ठाउँमा जान सकेका छैनौँ। अब तर पनि हामी अघि मैले भने जस्तै विभिन्न कार्यक्रम लिएर जाँदाखेरि पनि जिल्लामा त्यस्ता पीडित महिलाहरूको कार्यक्रममा उहाँहरूलाई हामीलाई लिएर आउनुहोस् भनेर भन्छौँ। हामीले त्यहाँ विशेष त हाम्रो शाखा नभएको कारणले हामीले कार्यक्रम लैजाँदाखेरि जिल्ला तहमा चाहिँ महिला बालबालिका कार्यालय हुन्छ र धेरैजसो महिला बालबालिका कार्यालयले संयोजन गरिदिनुहुन्छ कार्यक्रमको र त्यो कार्यक्रममा त्यहाँका पीडित महिलाहरूलाई पनि हामी बोलाउँछौँ र उहाँहरूको पनि सुनवाई गर्ने कामहरू गर्छौँ। त्यहाँ पनि राष्ट्रिय महिला आयोग एकदम उहाँहरूलाई सँगै बसेर उहाँले रोई रोदनी आफ्ना चाहिँ सबै कथा व्यथाहरू भन्न पाउँदा एकदम उहाँले एउटा न्यानो अनुभूति गर्नुहुन्छ र हामीले उहाँका समस्याहरूलाई फेरि त्यहीँ बसेर त्यहाँको प्रहरी, त्यहाँको प्रशासनसँग पनि एकदम जोरदारसँग चाहिँ उहाँहरूलाई न्याय दिने कुरामा हामी जोड गर्छौँ र कतिपय भएका पनि छन्।
समाधान गर्नतिर लाग्नुहुन्छ।
यस्तो सँगै अर्को हामी के पनि गर्ने गरेका छौँ भने अहिले विशेष त यो विभेद भन्ने कुरो घरैबाट सुरु हुन्छ। अझै घरभन्दा पनि छोरीहरूलाई त गर्भमा छँदै चाहिँ विभेद सुरु हुन्छ होइन, छोरा छ कि छोरी छ भनेर हेर्ने आदि, अनि छोरी छ भने फ्याँक्ने त्यस्तो खालको छ।
एकदमै जाँचेर छोरी छ भने फ्याँक्ने होइन?
अनि जन्मिसकेपछि पनि हेर्ने दृष्टिकोण छोरी भनेपछि धेरै गलत छ होइन, छोरी भनेपछि घर चुलो चौको आदि इत्यादि त्यस्तो खालको पठन पाठनमा पनि फरक गरिन्छ। मैले केही दिन अगाडि नवलपरासीमा एउटा कार्यक्रम लिएर गएको थिएँ विद्यालय स्तरीय।
समाजले पनि फरक गर्छ, विभेद गर्छ।
एकदम एकदम गर्छ।
कानुन बनाउँदाखेरि पनि विभेद बनाइएको छ होइन, जसले गर्दाखेरि अहिलेसम्म पनि समानता त कहाँनिर छ भन्ने प्रश्न गर्ने ठाउँहरू थुप्रै छन् होइन।
विभेद छ छ छ छ। समान समान भएको भए त बहिनी अब त्यो तपाईँको राज्यका हरेक निकायमा 33% सहभागिता भन्नु पर्थ्यो र त्यो त समान अहिले संविधानको प्रस्तावनामा समानुपातिक समावेशितालाई अँगालेको छ। जाति, क्षेत्र, लिङ्ग, वर्ग होइन, कुनै धर्म, कुनै पनि आधारमा चाहिँ विभेद गरिने छैन भनेर संविधानको प्रस्तावनामै छ नि। तर माथि त्यति हुँदाहुँदै पनि अनि तल गएर के गरिएको छ भन्दा राज्यका हरेक निकायमा 33% सहभागिता भनेपछि त त्यो त एउटा त्यहाँ बाचा मात्रै राज्यले लिएको छ र त्यही पनि कार्यान्वयन हेर्नुहोस् न अहिले
एकदम। अब त्यो पुर्याउनलाई पनि कति गाह्रो छ, फेरि सधैँ महिला लडिरहनु पर्ने, कराइरहनु पर्ने, चिचाइरहनु पर्ने होइन।
एकदमै एकदमै अहिले सरकारको स्थिति हामी देखेका छौँ, क्याबिनेट मन्त्रीको हालत देखिरहेका छौँ।
एकदम।
अब संविधान बनाउने दलहरूकै नेतृत्वमा सरकार चलिरहेको छ। अब त्यस्तै गरेर आमाको नामबाट नागरिकता दिने सवाल पनि संविधानले व्यवस्था गरेको छ। र अर्को एकदमै महत्त्वपूर्ण विषय भनेको मैले एउटा
आमाको नामबाट नागरिकता दिने व्यवस्था गरेको छ, तर एकजना सिङ्गल आमा नागरिकता लिन जाँदाखेरि चाहिँ पाउन नसकेको अवस्था छ।
कति छ त्यस्तो समस्या पनि छ। कतिले जिल्लामा हामीले गएर त्यहाँ अनुगमन गर्ने क्रममा कतिपय जिल्लाहरूमा आमाका नामबाट नागरिकताहरू दिएका छन् र केही
आमाको नामबाट नागरिकता कसरी दिन्छ भनेदेखि तपाईँसँग श्रीमान सँगै हुनुहुन्छ भनेदेखि आमाको नामबाट नागरिकता पाउँछ।
अब यस्तो छ
तर अब श्रीमान छैन, बेपत्ता छ होइन, वैदेशिक रोजगारीको लागि भनेर गयो, फर्किँदै फर्किएको छैन भने त्यो आमाका सन्तानले नागरिकता पाउन गाह्रो छ।
होइन, त्यस्तो पाउँदै नपाउने हुँदै होइन, आमाको नामबाट नागरिकता पाइन्छ। म त अझ यहाँ कतिसम्म छ भन्नुहुन्छ भने नि, अब कुनै बाउ छ, आमाले चाहिँ बच्चा जन्मायो तर बाउको पहिचान भएन, त्यो बाउ विदेशी हो अथवा नेपाली हो भन्ने पहिचान पनि त्यो आमाले पनि गर्न सकेन भने त्यस्तो आमाले पनि उसको आफ्नो छोरछोरीको नागरिकता बनाउन पाउँछ। र त्यो आमा नेपाली भयो छ यदि भने अनि उसको छोराछोरीले वंशजको नागरिकता पाउँछन्। र पछि बाउको पहिचान यदि भयो भने र विदेशी नागरिक चाहिँ बाउ रहेछ भने मात्रै उनीहरूको वंशजको नागरिकतालाई चाहिँ अङ्कित नागरिकतामा बदलिन्छ। न होइन होइन त्यो त
तर तपाईँले प्रमाण पेश गर्नु पर्यो, ऊ चाहिँ विदेशी हो कि होइन, श्रीमान विदेशी हो कि नेपाली भनेर प्रमाण पेश गर्नलाई त के प्रमाण ल्याउने?
होइन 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 नै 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 त्यस्तो होइन, त्यो छैन, त्यस्तो होइन।
भागेर गएको श्रीमानको
तपाईँले बाबुको पहिचान नभए पनि अनि आमाको नाममा आमाको नागरिकता त पक्कै हुन्छ, आमाको त नागरिकता हुन्छ, त्यस आधारमा चाहिँ बच्चा बच्चीको नागरिकता बन्छ। अलिकति नागरिकताले दिएको जुन अधिकार हो यसलाई अलि राम्रोसँग बुझ्न पर्ने पनि जरुरी छ। अहिले हाम्रो देशको वस्तु स्थिति, यहाँको ठुला ठुला दुईटा मुलुकको बिचको सानो मुलुक, खुला सिमाना अब आदि इत्यादिलाई पनि हेर्नुपर्ने हुन्छ। र अहिले जे अधिकार हामीले पाएका छौँ त्यो नागरिकताको त्यहाँ होइन, त्यो मैले भन्न खोजेकै होइन, म राष्ट्रिय महिला आयोगमा म त्यसरी म बोल्न खोजेकै होइन।
खुल्ला सिमानालाई जोडेर महिलाको अधिकार चाहिँ वञ्चित गर्न भएन होइन। हजुर, जस्तो मैले एकदमै
मात्रै के हो भन्दा महिलाहरू जति अधिकार चाहिँ दिएको छ संविधानले, त्यसलाई चाहिँ युटिलाइज गर्ने कुरामा चाहिँ कन्जुसाइ गर्न हुँदैन। त्यो दिएको अधिकारलाई चाहिँ हामी पर्याप्त मात्रामा चाहिँ त्यसलाई युज गरौँ। जस्तै आमाको नामबाट अथवा के भन्छ यो तपाईँको सम्पत्तिमा चाहिँ छोराछोरीको समान अधिकार छ, यसलाई चाहिँ हामी व्यवहारमा लागू गरौँ। छोरी पनि सम्पत्तिका धनी भए शिक्षा दीक्षामा चाहिँ हामीले त्यसलाई फरक नगरौँ होइन। अब स्कुलमा अब छोरी सरकारी स्कुल पठाउने, छोरा बोर्डिङ पठाउने, अनि स्कुलको जनसङ्ख्या त्यहाँ गएर छात्राको र छात्राको सङ्ख्या हेर्ने हो भने अत्यधिक छात्राको हुन्छ, विभेद गरिनु भएन के।
अवश्य पनि, अवश्य पनि, अवश्य पनि विभेद गरिनु भएन। विभेद भइरहेको छ भनेदेखि घचघचाउने काम यहाँहरूको पनि हो होइन।
एकदमै हाम्रो पनि काम हो।
हामी यहाँहरूबाट धेरै आशा गरेका छौँ। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि राष्ट्रिय महिला आयोगका कार्यवाहक अध्यक्ष भगवती घिमिरेज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर बहिनी, मलाई पनि यो कान्तिपुर एफएममा अब मैले यहाँ राष्ट्रिय महिला आयोगका केही भावनाहरू, आफ्ना जीवनका केही कथा व्यथाहरू पनि मैले राख्ने अवसर दिनुभएकोमा हामीले कमला बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि मेरो नमस्कार अभिवादन टक्राउन चाहन्छु।
अवश्य पनि प्रविधिमा साथ दिनुभएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बेलुका 6 देखि 6:30 बजेसम्म कार्यक्रममा आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।